ल यहाँ आएर अब जस्तै यो पहिला यो क्वेसनमा के छ, यो क्वेसन गर्नुभन्दा पहिले म अब तिमीहरू जो आएको थिएन तिनीहरूलाई पनि भइहाल्छ है। एउटा फर्मुला छ यो लिमिटको, limit x tends to a x को पावर n a को power n by x minus a भयो भने यसको डाइरेक्ट यसको एन्सर हुन्छ। हाम्रो फर्मुलै छ भनौँ न यसलाई, एन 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 तल आउँछ अगाडि
एक्स
एनको पावर
ल्याउने, त्यसपछि यो यहाँ जे छ ए को
एनको पावर
एन ए अनि पावर
ठाउँमा त्यो ए अनि एन माइनस वान, यो भनेको यसको एन्सर हो। यो फर्मुलै हो बुझ्ने हो भने यही फर्मुलामा हामी लान्छौँ यसलाई पनि। किन भन्दाखेरि अब जति बेला यहाँ पावर आयो भने समथिङ पावर, त्यसपछि अर्कोको पनि पावर यसरी आयो भने जेनरली यो फर्मेटमा गइरहेको हुन्छ है, यो फर्मुला छ।
पावर सेम छ। पावर आयो भने यो फर्मुला लगाउने चाहिँ कि सेम पावर भयो भने त्यो फर्मुला
हजुर,
कति नम्बर
लगाउने?
सेम पावर भयो भने,
क्वेसनमा नि तपाईँ
ए
सेम पावर आयो भने यो फर्ममा जाने हुन्छ। अब यहाँ हेर त डाइरेक्ट हेर्दा यस्तो ठ्याक्कै मिले जस्तो छैन, मिलाउनु पनि पर्छ कहीँ कहीँ है। अब जस्तै तर यो फर्म, हजुर के भन्ने थियो, ल यहाँ हेर,
खै त इक्जाम्पल नम्बर 10 लेख्छु।
अनि पावर मिलाएर दिएन भने आफैले मिलाउनु
मिलाउनु होइन, पावर त माथिको त सेमै दिया हुन्छ, माथिको त पावर सेम दिएकै हुन्छ, किनभने फर्मुलैमा हाम्रो के छ यो यान र यो यानै हुनु पर्यो।
ए तल
अब बाँकी अब हेर जस्तै तल त के चाहियो, एक्स माइनस ए चाहियो, यहाँ हेर एक्स माइनस ए मात्र दिएको छ, तर यहाँ एक्स भनेको एक्स माइनस टू हो र ए भनेको यो पुरै हो। एउटा जस्तै यहाँ जे छ नि, जस्तै यहाँ तल चाहिँ के आउनु पर्यो, x plus two a as a x को रूपमा छ यो, त्यसपछि नि ए भनेको हाम्रो यो हुनु पर्यो, माइनस ए प्लस टू हुनु पर्यो, यति हुनु पर्यो, तब मात्र हामी यो फर्मुला लगाउन सक्छौँ।
छ त।
ए एक्स माइनस ए मात्र छ नि तल, तलको माथिको त छ, माथिको त मिलेको छ,
ए तलको माथि
तल पनि मिलाउनु पर्छ,
तलको मिलाउनु पर्छ,
X minus
तल यति आउनु पर्यो तब न मिल्छ।
अँ
एक्स भनेको एक्स प्लस टू हो, एक्स को साटो हाम्रो के छ एक्स प्लस टू हो, र ए को साटो के छ ए प्लस टू हो, ए को ठाउँमा ए प्लस टू छ, तब यक्स र ए तल के आउनु पर्यो x minus a, x minus a, त्यो मिलाउनु पर्यो।
ए प्लस टू। अँ
र त्यस्तो मिल्ने हिसाबले दिएको हुन्छ क्वेसन।
मिल्दैन त कसो मिल्छ?
म मिलाउँछु नि, हेर न, म सिकाइरहेको छु, मेरो काम हो सिकाउने, ठिक छ, कुरा बुझ्यौ? यो फर्मुला हो, लिमिटमा फर्मुला भन्ने हो भने यही एउटा छ जम्मा, बाँकी अब कन्सेप्चुअल है। ल कन्सेप्ट हेरेको छैन भने मेरो अगाडिको मैले भिडियोहरू बनाइदिएको छु 1 2, त्यसमा कन्सेप्ट पनि छ, अरू क्वेसनहरू पनि छ, त्यो हेरेर बुझ्छौ, त्यहाँ केही छैन गाह्रो है।
मैले
ल अब यहाँ हेर, limit x tends to a, limit x tends to a x plus 2 को power 5/3 minus a plus 2 को पावर 5/3।
5/3
यो फर्मुला कति बेला लाउने भन्दाखेरि यो पावर जेनरली सेम दिएको केसमा, पावर सेम दिइरहेछ भने त्यो फर्मुलातिर सोच्ने, त्यो फर्मुला लाग्छ भन्ने सोच्ने।
सेम दिएको भए
अब तल त मिलाएको छैन, तल मिलाउने कसरी मिलाउने भन्दाखेरि हेरौँ, x plus 2 5/3 minus a plus 2 5/3 divide by, अब तल के चाहियो एक्स माइनस ए, यहाँ त के छ सिम्पली एक्स माइनस ए छ, यहाँ त हाम्रो this minus this चाहियो, यसलाई म यसलाई x plus 2 minus 2 लेख्न सक्छु, प्लस 2 थपेर माइनस 2 राख्न सकिन्छ।
त्यति नै हो।
अब एक्स प्लस 2 पनि भइहाल्छ, x minus a minus a plus 2 पनि मिलिहाल्छ। मिलाइरहेको छु है, बुझाएको छैन भने यहाँ हेर, म यसलाई मलाई के चाहिएछ एक्स प्लस 2, मैले प्लस 2 थपेँ, ठिक छ, कुरा बुझ्यौ? त्यसरी माइनस ए जस्ताको त्यस्तै छ, अनि फेरि प्लस 2 थपेको छु, माइनस 2 पनि थप्न मिल्छ, प्लस 2 माइनस 2 ब्यालेन्स हुन्छ, बाँकी जस्ताको त्यस्तै भयो।
दुईटा पटक
कुरा बुझिरहेको छ? मिलाइरहेको छु। अब यहाँ एक्स प्लस 2 त मिल्यो, अब यहाँ चाहिएछ ए प्लस 2, तर यहाँ ए माइनस 2 छ, त्यो माइनस कमन लिएर मिलिहाल्छ, ठिक छ, कुरा बुझिरहेको छ?
के भन्दा नि सर दाइ बुझ्नलाई ठ्याक्क माथि छ त्यो तल राखिदियो भइहाल्यो नि।
सबैमा चाहिँ मिल्दैन, त्यो ठिक छ, त्यो हुन्छ, त्यो गर्दा हुन्छ, तर तिमीलाई थाहा हुनु पर्यो हो यो फर्मेटमा जान्छ, थाहा हुनु पर्यो नि पहिले। कुनै कुनै क्वेसन कन्फ्युज गर्नलाई तिमीलाई यस्तो दिन सक्छ, तर तलको मिल्दै मिल्दैन, त्यति बेला हुनसक्छ यो फर्मुला नलाग्न सक्छ, गरेर हेर्नै पर्छ त्यहाँ।
अन्जाले राखिदिने भने कहाँ हुन्छ? अँ
कुरा बुझिरहेको छौ? त्यो गर्दै गएपछि त्यो आइडिया जुन तिमीले भनिरहेको छौ नि, अब यहाँ माइनस कमन ल्याऊ ए प्लस 2, तिमीले गर्दै गएपछि जस्तै मलाई त थाहा छ यहाँ यो मिल्छ, त म डाइरेक्ट यसरी गर्न सक्थेँ, तर तिमीहरूले बुझाउनु छ मलाई, त्यही भएर मैले यो गरेँ।
मिल्ने भए हामीले डाइरेक्ट गरिदिनु मिल्छ होइन।
तिमीहरू हो हुन्छ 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 गर्दाखेरि तिमीहरूले गर्दै जाँदा तिमीहरूले एक्सपिरियन्समा गर्दै जान्छौ अनि आफै हेर्दै थाहा भइहाल्छ कि ए यो यसरी गर्न मिल्छ अनि गर्न मिल्छ त्यहाँ। यो स्टेपलाई तिमीहरूले नलेख्दा नि हुन्छ, तर अहिले होइन, अहिले सिक्ने फेजमा त्यस्तो नगर्ने, प्र्याक्टिस गर्दै गर्दै आफै कन्फिडेन्स आयो भने direct यति लेख्न मिल्छ।
त्यो x plus 2 minus a minus 2 2 2 त्यो हो अलि कन्फ्युजन सेकेन्ड।
हजुर, एक्स प्लस 2 प्लस 2 थपे, थप्न पाइन्न नि, त्यसलाई हटाउनु पर्यो, माइनस 2 थपे,
माइनस
अँ
बाँकी जस्ताको त्यस्तै।
अनि माइनस
ए
त्यो प्लस टूमा जे पनि जति पनि थप्न मिल्छ कि?
कमन लियो त्यो
मिल्छ मिल्छ। यहाँ जे पनि थप्नु पर्यो, जस्तै +2 र -2 गर्दै कति भयो? 0 छ, 0 त पहिलेदेखि नै थियो। त्यो जे पनि गर्न मिल्छ म्याथमा, तर कन्डिसन बिग्रिनु भएन, पहिले जे थियो त्यही आउनु पर्यो।
3 4 राख्यो भने
माथि अब माथि क्वेसनमा एक्स प्लस 5 थियो भने तल पनि एक्स 5 थप्नु पर्दैन होइन?
हो, 5 थप्थ्यो, +5 -5 थप्थ्यो, जे माथि
क्वेसनमा
त्यही हुन्छ क्या।
थियो त्यही तल थपेर ब्यालेन्स गर।
क्वेसनमा जति छ त्यति थप्ने।
हजुर
क्वेसनमा
तल बनाउनु पर्ने क्या।
त्यही
ए क्वेसनमा जति हुन्छ त्यति नै थप्ने।
हो, क्वेसन अनुसार नि, मैले थोरै आफै थोरै थपिरहेको यक्स प्लस 2 चाहिएको छ,
ए मलाई आफै थपेको दाइले।
एकैछिन
त्यही भएर मैले यक्स प्लस 2 बनाएँ यसलाई। अब +2 थपेँ त -2 थप्नु पर्यो, त यो पनि मिलिहाल्यो, ए प्लस 2 पनि मिलिहाल्छ, किनभने माइनस कमन लियो भने।
-2 चाहिँ 0 बनाउन थपेको, -2 चाहिँ 0 बनाउन थपेको।
हजुर जेरो बनाउनु, अनि जेरो बनाउन थप्दा यो पनि मिलिहाल्छ, किनभने क्वेसन यसरी नै दिएको हुन्छ कि यो पनि मिलोस् भनेर। अब यहाँ -2 थप्दा माइनस कमन लियो, ए प्लस 2 पनि भयो। अब यो भनेको पनि यो र यो मिल्यो, यो र यो मिल्यो,
मिल्यो।
अब डाइरेक्ट लेख्नु मिल्यो,
फर्मुलामा त्यही चाहिएको छ, यो र यो मिल्नु पर्यो, यो र यो मिल्नु पर्यो, त्यही मिलाएको छु, कुरा बुझ्यो?
मिल्यो त्यो त।
अनि त्यो मिलिहाल्यो, पावर पनि मिलिहाल्यो। अब एउटा कुरा यहाँ मिलेको छैन, यक्स टेन्स टु ए, यो टेन्स टु यो हुनु पर्यो,
गएर गएर के मिल्यो बुझेन।
X tends to A.
X plus 2 tends to A plus 2 हुनु पर्यो। कुरा बुझिरहेको छ? यहाँ हेर, अब यसलाई पनि मिलाउने त बोथ साइडमा 2 थपिदिने, बोथ साइडमा 2 एड गरिदिए, बोथ साइडमा गर्न मिल्छ, बोथ साइडमा जे पनि गर्न मिल्छ।
लिमिट त्यही त, त्यो अब एक्सको र एको भ्यालु राखे भयो, एक्सको र एको भ्यालु राखे जस्तै त भयो नि।
एक्सको भ्यालु ए राख्दा भइहाल्छ नि।
हो त्यही त। अब हेर, +2 यहाँ पनि थपेँ, यहाँ पनि थपेँ, यक्स टेन्स टु ए हुँदा x plus 2 tends to A plus 2 हुन्छ, दुईतिरै ब्यालेन्स गरेर जे पनि गर्न मिल्छ, जोड घटाउ गुणा भाग जे पनि, तर बोथ साइड हुनु पर्यो, यो एरोको यता पनि यो एरोको यता पनि, ठिक छ, बुझ्यौ?
त्यही त।
अब यो पनि मिल्यो, अब सबै कुरा मिलिसक्यो। अब सिम्पली फर्मुला लगाइदिनु, अब फर्मेटमा गइसक्यो।
कुन फर्ममा छ त्योमा राख्ने
हजुर
अब त्यो फर्मुला पनि आइहाल्छ। अब त्यो
ए प्लस 2, अब यो मिल्यो, यो र यो ठ्याक्कै मिल्यो। अब हेर त, खालि मिलाउन मात्र त्यो थियो, अब त यही एन्सर भइहाल्यो। अब यति कुरा बुझ्यो अब यहाँसम्म? ल, त्यसपछि अब हाम्रो के छ, an power कति छ?
त्यो form
एन भनेको पावर त 5/3,
5 by 3
5/3
5/3। ए भनेको के छ हाम्रो? ए plus 2।
A plus 2 5 5 A plus 2 5 पावरमा 5 अपन
हजुर पावर कहाँबाट आयो? ए मात्र भनेको छु त, ए को फर्ममा ए प्लस 2 मात्र छ
माथि छ नि त 5
होइन, त्यो फर्मुला हेर्न
यहाँ पावर कहाँ छ? यहाँ पख न, अहिले ए भनेको मात्र सोधिरहेको छु, ए भनेको ए प्लस 2 मात्र होइन। त्यसपछि एन माइनस 1, एन भनेको पावर हो, त पावर माइनस 1, बुझ्यो?
5/3 - 1।
अब यही भइहाल्छ एन्सर, 5/3 ए प्लस 2। अब यो भनेको एलसिएमले भने 3, 5 माइनस 1, 5 माइनस 3 भनेको 5/3 ए प्लस 2 अनि
3।
2 अपन 3।
2/3 एन्सर।
अनि यसमा फर्म हुँदैन दाइ,
हजुर कुन फर्म?
0 बाई 0हरू
0 by 0 infinity by infinity त्यस्तो हुँदैन।
फर्म त माथि लेख्नुपर्छ नि।
होइन, त्यो भने सिम्पल क्वेसनमा आउँछ
हुन्छ हुन्छ, त्यो पनि हुन्छ। ए पहिला त डाइरेक्ट राख्नुपर्छ, यो डाइरेक्ट राख्नुपर्छ, यहाँ 0 बाई 0 फर्म आउँछ, यो
त्यही त देखाउनु पर्छ नि त्यो साइडमा,
देखाउनुपर्छ,
सबमा। त्यही त
त्यही त।
देखाउ त्यो गर न, त्यो ठिकै छ, त्यो देखाउनु पर्छ।
गरेर देखाउनु पर्दैन होइन दाइ।
त्यो हेर यस्तो हुन्छ, तिमीलाई आउँछ भने दिमागमा क्यालकुलेट गर्न सक्छ भने डाइरेक्ट लेख्दा नि भइहाल्यो। यदि त्यस्तो समझ आइरहेको छैन, जस्तै अब कसैलाई यो हेरेर समझ आइरहेको छैन त गरेरै देखाइदिनु, केही फरक पर्दैन। तिमीलाई आइरहेको छ भने डाइरेक्ट गर्दा पनि हुन्छ, डाइरेक्ट लेखिदिँदा नि हुन्छ। जस्तै यहाँ म ए राखेँ भने ए
दाइ समथिङ बाई 0 भने के हो? इन्फिनिटी हो।
समथिङ बाई 0 भनेको इन्फिनिटी होइन, 0 बाई 0 आउँछ।
त्यसो भए त इन्फिनिटी आउँछ दाइ।
हेर न,
होइन, एक्सको त ए माइनस ए छ
एकचोटि गर्नु न,
त्यही भएर गडबड भइहाल्छ। यहाँ हेर ल, ल पक पक पक, यहाँ हेर, म राखेर हेराइदिइरहेको छु।
2 राखेको छ नि
एक्स प्लस 2 को पावर हो, त्यही त कन्फ्युजन हुन्छ, त्यही भएर हो।
त्योभन्दा राम्रो त गरेर हेराइदिने हो। 2 मिनटमा सोध्ने, 5 मिनट सोध्न लाग्छ, ए यस्तो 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 गरिदिने नि।
ल यहाँ हेर, एक्स माइनस ए, अब यहाँ राख, डाइरेक्ट भ्यालु राख, ए प्लस 2 को पावर 5/3
Minus
अनि माइनस ए प्लस 2 को power 5/3 by A minus A,
5 by 3 by A minus A.
अनि 0 होइन दाइ।
0 by 0, A minus A पनि त 0 हो नि।
ए माथि पनि सेम छ क्या साँच्ची, कस्तो बिर्सिरह मैले।
हो, the function take
0 by 0 form 0 by 0 लास्टमा होइन, फर्स्टमा होइन दाइ लेख्नु,
लेखिदियो, the function takes 0 by 0 form फर्स्टमा at x equals to a।
फर्स्टमा
अब यो
दाइ यो
डाइरेक्ट लेखिदिउँ न होइन दाइ क्वेसनमा 0 बाई 0
हुन्छ हुन्छ, तिमीलाई यदि सल्भ गर्न दिमागमै क्यालकुलेट गर्न छ डाइरेक्ट लेख्दा नि भयो, ठिक छ। यदि अब कन्फ्युजन भइरहेछ त्योभन्दा राम्रो सल्भै गरेर देखाइदिने, त्यो गरिदिँदा नि भयो, ठिक छ।
बेन्चमा रफ गरिदिने।
सल्भै गरेको म प्रिफर गर्छु। अहिले तिमीहरू नयाँ नयाँ सिकिरहेको छौ, सल्भै गर पहिले, ठिक छ। यदि अब प्र्याक्टिस गर्दै जाँदा आउँछ भने इक्जाममा मान्नु तिमीलाई थाहा भइरहेछ ए यसमा त यो फर्म आइरहेछ, डाइरेक्ट लेखिदियो, केही फरक पर्दैन।
नत्र अरूसँग सोधिहाल्ने यो नमुना कुन ठाउँमा छ
ठिक छ, त्यही गर, यति पढेर त्यही अरूसँग सोध्नु। ल
है।
फर्स्ट क्वेसन जुन छ नि डिफाइन इन्डिटर्मिनान्ट फर्म भनेको छ नि,
के लेख्ने?
ए, त्यो लेखिदिने।
एक नम्बर र दुई नम्बर नगर्दा नि हुन्छ दाइ।
Define indeterminate forms of function in the limit.
सिधै फेयरमा गर र शब्द छुँदै सिधै फेयरमा गर।
Define भनेको छ नि, डिफाइन लेख्न न चुप लागेर आउँछ क्या, इक्जाममा नि आउँछ।
दाइ, मैले
ल यहाँ के भयो
इन्डिटर्मिनेट मिनिङ नै।
उयो लेखेन, मैले
के
के लेख्दैन?
यो सिधै एन्सर लेखिदियो जिरो।
अन्त ठिकै छ, केही छैन। Define indeterminate form of the functions, त्यहाँ केही गर्नु छैन। The forms
Function
होइन हुन्छ, जसरी आएर लेख्न मिल्छ। The forms such as हाम्रो नोन त 0 बाई 0 या हाम्रो लेभलमा युज हुने भने 0 by 0, infinity by infinity, infinity minus infinity, तिनवटा यो हाम्रो लेभलमा युज हुने हो। तर अरू पनि छन्, कस्तो जेरोको पावर इन्फिनिटी,
अरू नलेख्दा नि हुन्छ होला नि दाइ,
जिरोको पावर जिरो, वानको पावर इन्फिनिटी,
जिरोको पावर जिरो,
होइन दाइ?
हजुर नलेख्दा हुन्छ तर
अरू नलेख्दा नि हुन्छ होला नि हामीले।
zero into infinity.
लेखिराख्नु। ल ल त्यो पनि लेख्दैन, जिरो जति थाहा छ लेख्थ्यौ। The forms such as this which does not
any value
give definite value are known as indeterminate form, indeterminate forms of a function limit. ल यति हो। अब यसलाई जसरी पनि एरेन्ज गरेर लेख्न सक्छ, तर योहरू चाहिँ मेन आउनु पर्यो यो कुराहरू। 0 by 0, infinity by infinity, इन्फिनिटीमा लेख न, के लेख्न गइरहेछ तिम्रो, जब दुई चार अक्षर बढी लेख्न सक्दैन, यति मात्र यति मात्र पढाइमा मात्र हो कम गर्नु पर्ने।
यति लेख्दा नि हुन्छ होला, इटिसीसम्म मात्र लेख्दा हुन्छ।
कहिले
एउटा मोबाइल भन न, मोबाइल
सिधै फेयरमा
यहाँ क्वेसनले के भन्छ, obtain the indeterminate forms of the function. यसमा केही गर्नु छैन, जे एक्सको भ्यालु जे tends to x tends to a छ, जहाँ जहाँ एक्स त्यहाँ त्यहाँ ए राख्नु, सक्यो, अरू केही गर्नु पर्दैन।
0 बाई 0।
अब जे आउँछ त्यो, अब त्यो पहिला पकाएको छु।
तल नखोल्ने दाइ फर्मुलामा
हजुर नखोल्ने, केही नगर्ने,
स्क्वायर स्क्वायर काटिदियो,
direct
यहाँ केही दिमाग नलाउने, सिधै यक्स टेन्स टु ए छ भने एक्सको ठाउँमा ए राखिदिने, त्यति हो, केही गर्नु पर्दैन, केही दिमाग लाउनै छैन, सिधै सिम्पली यक्स जहाँ जहाँ यक्स टेन्स टु ए भनेको छ, जहाँ एक्स त्यहाँ a, means x equals to a as a त्यो भ्यालुलाई रिप्लेस गरिदिने, त्यति मात्र हो, अरू केही गर्नु।
एक्सको भ्यालु ए राख्ने होइन, ए माइनस ए जिरो,
त्यो एक्स माइनस ए भएको ठाउँमा एक्सको ठाउँमा ए राखिदिएर
हजुर हजुर अँ त्यति, एक्सको ठाउँमा a minus a root under एक्सको ठाउँमा ए छ त a square
x A square minus
A square minus A,
a square, बस सक्यो, केही दिमाग लाउने होइन, कुनै फर्मुला केही गर्नुपर्ने छैन।
माथिको जिरो,
X square a square minus a square zero, 0 by 0, बस सक्यो, यति।
root under 0 0
मैले फर्ममा अलिक बुझिनँ, कसरी 0 अपन 0 आयो?
A minus a 0, a square minus a square 0, root under 0 0, 0 by 0,
0 root under 0 0।
root under जिरोको भ्यालु जिरो।
ए
केही छैन। रुट अन्डर 0 भनेको जेरै हो, 0 बाई 0 बस सक्यो। ए दुई नम्बरको क्वेसनमा दिमाग लाउनु छैन, जे यक्स टेन्स टु जे छ यक्सको भ्यालु त्यति राख्ने, सक्यो, सल्भ गर्ने, सिम्पली simple.
लेख्ने the function takes 0 by 0 form लेखिदिने यसमा।
हजुर भनिदिँदा नि भयो, या आइ नै हाल्यो, त्यही भनेको यही हो, इन्डिटर्मिनेट 0 बाई 0 हो, त्यति लेखिदिँदा भइहाल्यो।
नभन्दा
होइन, म्याथमा एउटा
ल यहाँ हेर, यसमा के छ, पहिला म क्वेसन लेख्छु, x tends to infinity 2x, दिमाग त केही लाउनु पर्ने छैन, सिम्पली एक्सको ठाउँमा जे एक्स टेन्स टु छ त्यो राखिदिने, र 2 into infinity root under इन्फिनिटीको square plus 1 minus infinity into x, sorry b into infinity.
infinity square plus one minus b into infinity, b into आफै इन्फिनिटी हुन्छ।
यतिसम्म त कसैले प्रब्लम छैन कि, यहाँ छ त सिम्पल छ। 2 इन्टु इन्फिनिटी इन्फिनिटी, इन्फिनिटीसँग फाइनाइट जे गर्दा पनि इन्फिनिटी नै हुन्छ, ठिक छ यहाँसम्म। त्यसपछि रुट अन्डर इन्फिनिटीको स्क्वायर इन्फिनिटी नै हुन्छ, plus 1 minus infinity into b infinity नै हुन्छ, ठिक छ यहाँसम्म।
infinity त्यति यसले यसलाई इन्टु इन्फिनिटी है।
पख पख न पख न एकछिन। अब infinity plus infinity something infinity नै हुन्छ, जोड घटाउ गुणा भाग जेसँग एउटा फाइनाइट भ्यालुसँग गऱ्यो भने इन्फिनिटी नै आउँछ, माइनस इन्फिनिटी, त्यसपछि root under infinity इन्फिनिटी, हजुर पख न,
infinity minus infinity हुन्छ, इन्फिनिटी माइनस इन्फिनिटी।
सब इन्फिनिटी।
त्यही त इन्डिटर्मिनेट फर्म होइन, इन्फिनिटी माइनस इन्फिनिटी बिर्सिसक्यो यति छिटो। रुट अन्डर इन्फिनिटी पनि इन्फिनिटी नै हो, इन्फिनिटी आफैमा इन्फिनिटी छ, मतलब भएन। इन्फिनिटी इन्टु इन्फिनिटी इन्फिनिटी, माइनसको माइनस इन्फिनिटी इन्टु इन्फिनिटी, यो भनेको के हो, इन्डिटर्मिनेट फर्म होइन यो, इन्फिनिटी माइनस के एन्सर।
त्यति हो। त्यो माथिनिर गर्दै नि हुन्छ होला नि दाइ।
बुझेर गर न, ठिकै छ, गरे हुन्छ। तिमीले धेरै
लाइक सिधै रुट अन्डरमा like infinity into root under infinity त्यो।
मिल्छ मिल्छ मिल्छ, तिमीले चाहन सक्छौ भने गर त्यो, तर बुझ्नेको हिसाबले गराउनु पर्यो नि मैले त है। म सम्झाइरहेको छु नि यहाँ हेर ल, यो क्वेसनमा हेर, 3 को बी हो हाम्रो है। 3 को सबैमा डाइरेक्ट भ्यालु राख्नु छ, केही सोच्नु छैन। पहिले जे भ्यालु एक्स टेन्स टु जे भनेको छ त्यो राखिदिनु छ सिम्पली। किन कन्फ्युज हुन्छ अरे, एलसिएम लिनुपर्छ यो लिनुपर्छ, पहिला एक्सको भ्यालु रिप्लेस गर न। ओए त्यहाँ हेर, छोड्दो, गरिसक्यो भने हेर तिमीले बुझाएको छैन, हेर न पहिला
हजुर, त्यो गरिसक्यो, मैले बुझाइसकेँ अघि नै।
दाइ भन्नु त बनाउनु म।
भयो त। यहाँ हेर, पहिला के गर्ने भन्दाखेरि केही नगर्ने, पहिला त सिम्पली यक्स जहाँ जहाँ यक्स छ त्यहाँ भ्यालु रिप्लेस गर।
3 हो।
हेर सन्देश, अनि 5 इन्टु 0को स्क्वायर, एक्सको 0 छ भनेपछि
नौ
हो, 0
0को स्क्वायर माइनस बीको बी, एक्सको फेरि 0 plus 2 divide by 0 by 2 plus 4।
B 0 plus 2 3 एक्सको
जहाँ जहाँ यक्स त्यहाँ त्यहाँ 0, बाकी
0।
8 3 स्क्वायर होइन, 6 into 8 3 1 9,
जस्ताको त्यस्तै। यक्सको स्क्वायर छ त
मोबाइल
6 into 9 चाहिँ
0को स्क्वायर जे छ त्यो, ठिक छ, यहाँसम्म ठिक छ, क्लियर छ।
तब के गर्नु? ठिक छ, ठिक छ।
अब सल्भ गर, 5 इन्टु 0को स्क्वायर 0 हुन्छ, b into 0 0,
0 भइहाल्यो।
9, 3 into 3।
0 into something 0, 2, 3 into 0 0 by 2
0 plus 2 by 3 0 by 2 plus
पहिला स्क्वायर गर्ने अनि into 3
plus 4,
4।
गर्ने अनि माइनस
5 into
अब के गर्नु?
plus गर्ने।
0 0 minus 2, 0 plus
0
9 9 छक्का कति 9 6 9
2, sorry 0 plus 2, 0 plus 2 plus 2 हुन्छ,
प्लस 2 कहाँ हुन्छ?
9 minus 3।
0 प्लस 2 कति हुन्छ?
त्यो त 4
2 मात्र हुन्छ नि।
त्यही प्लस 2 र 2 भनेको एउटै कुरा हो, र बुझ्यो? अब यो 0मा 2 जोड्यो भने 2 नै हुन्छ, अनि यो भयो 0 by something 0, 0 by something 0 है, 0 बाई केही छ भने
2 0 0 अनि प्लस
फेरि आफ्नो
0,
समथिङमा केही छ भने 0
होइन, समथिङ्स बाई केही छ।
0 बाई समथिङ छ भने 0,
सीको कति 3 आयो सर?
0
सीको 3।
अनि 2 by 4, 0 plus 2 2, 0 plus 4 4, 2 1 जा 2, 2 2 जा 4, 1 by 2 answer.
4
Finite value आयो भने that's answer.
3 3 into 3 गर्ने 9।
यहाँ सबजना हेर, यहाँ 4 नम्बरको क्वेसन है। पहिले त हामीले 3 नम्बरमा गरे जस्तै सिम्पली पहिला डाइरेक्ट जे भ्यालु छ त्यो राख्ने, सिम्पली पहिला त त्यही गर्ने, हरेक लिमिटको क्वेसनमा त्यही गर्ने है।
त्यो राख।
अब कसै कसैलाई लाग्छ भने म हेरेर इन्डिटर्मिनेन्ट फर्म पत्ता लगाउन सक्छु भने गर, तर म प्रिफर गर्दिनँ अहिले। तिमी पछि पछि प्र्याक्टिस गर्दै जाऊ, एक्सपिरियन्स हुँदै जान्छ नि, त्यति बेला गर्दा हुन्छ।
गरेर त पत्ता लाग्छ नि।
अहिले चाहिँ त्यो नगर्ने, बेकारमा मिस्टेक भयो टाइम र त्यो मार्क्स दुइटै जाला फेरि है। तर पहिला त सिम्पली के छ, जे भ्यालु छ त्यो रिप्लेस गरिदिने। ल 2x minus 1 है। अब यहाँ पहिला सिम्पली के गर्ने, एक्सको भ्यालु जति छ, जति टेन्स टु भनिएको छ त्यति लेखिदिने सिम्पली है। यहाँ जस्तै 4x square भनेपछि एक्स कति छ, 1 by 2, 1 by 2 को whole square, x whole square छ त्यही भएर माइनस 1 हजुर।
1 by 2 त 1 by 2 square minus 1 minus 1 1 by 2 1 by 2 minus 1 भयो।
अनि 2 into 1 by 2 minus 1, 4 into 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, ठिक छ।
1 2 होइन,
1 को स्क्वायर 1 हुन्छ होल भनेपछि 1 को स्क्वायर 2 को पनि स्क्वायर अनि माइनस 1।
2 को स्क्वायर 4 माइनस 1 बाई 2 को 1 को स्क्वायर 1 आई
अब 2 र 2 कटेर जान्छ, 1 माइनस 1, र
मैले
2
4 र 4 कटेर
त 2 बाई 2 लेखिदिएछु सर।
2 को 4
हुन्छ। हेर न, लेख्दा केही फरक पर्दैन, 1 माइनस 1 अनि 1 minus 1 means 0 by 0।
2 बाई 2।
यहाँ लेख्ने अब 0 बाई 0 भनेको इन्डिटर्मिनेट फर्म हो। The function भनिदिने,
ए यसको त अनि यसपछि नै गर्न बाँकी छ है, किन मिल्दैन भनेर बसिरहेको छ।
the function takes 0 by 0 form when x is equals to हामीले 1 बाई 2 राख्यौँ। अब यो त भयो एउटा आधा सोल्युसन भयो। इन्डिटर्मिनेट यसको भ्यालु हामीले एक्ज्याक्ट भ्यालु निकाल्नुपर्छ, फाइनाइट भ्यालु निकाल्नुपर्छ। अब यो आधा सोल्युसन हो, अब एक्चुअल सोल्युसन अब सुरु हुन्छ। अब के आयो, 0 बाई 0 आयो है। त्यो यहाँ के गर्ने, अब फ्याक्टराइजेसनको कन्सेप्ट नै लाग्ने हो भाइ। हेर तिमी आएको थिएनौ। जस्तै अब यस्तो क्वेसनलाई सल्भ गर्नको लागि सिम्पल फ्याक्टराइजेसनकै कन्सेप्ट लाग्छ यहाँ पनि, ठिक छ। एनी how यसलाई फ्याक्टर बनाउनु, फ्याक्टराइजेसन कन्सेप्ट के हो, कमन लिने, फर्मुला लाउने, ए एक्स स्क्वायरमा ए स्क्वायर माइनस बी स्क्वायरको formula, a cube minus b क्युबको a cube plus be क्युबको formula, त्यही हो मिड टर्म फ्याक्टराइजेसन, त्यहीहरू गर्ने हो, कन्सेप्ट त्यही लगाउनु हो। एनी how माथिको र तलको एउटा एउटा फ्याक्टर काट्नुपर्छ अनि यो फाइनाइट भ्यालु हुन्छ। यहाँ पनि हेर त्यही गर्छौँ।
मोबाइल।
Limit x tends to 1 by 2 4x square minus 1 by 2x minus 1। Factorization मैले भने कन्सेप्ट लाउनुपर्छ। यो गइरहेछ 2x whole square लेख्न मिल्छ 4x स्क्वायरलाई,
अनि यसो दिमागै लाग्दैन मेरो।
तब यो प्र्याक्टिसले थाहा हुने हो, त्यो त्यसै थाहा हुँदैन नि भाइ, कसैको लाग्दैन त्यो। गर्दै जाऊ, म सिकाइरहेको छु, दुई चारवटा क्वेसन गर्छु अनि आफै दिमागमा आउँछ।
तपाईँलाई के गरे आयो?
गरेर प्र्याक्टिस गरेर हो, पढेर पढाएर। अब यो हो a square minus b square, 2x plus 1 2x minus 1, ठिक छ। A plus b a minus b, ठिक छ यहाँसम्म।
त्यसपछि 2x minus 1, यो र
minus one काट्दै हुन्छ नि।
मोबाइल आउँछस् कि
यो कट्यो। अब जसरी एउटा फ्याक्टर कट्छ त्यसपछि लिमिटिङ भ्यालु राखिदिने अनि फाइनाइट एन्सर आउँछ।
मिल्छ यार।
कुरा बुझिरहेको छौ?
मोबाइल आउँछस् कि बाटो आउँछस्?
लिमिट एक्स टेन्स टु, ए गफ नदेऊ पछाडि। अब फ्याक्टर कटेर गयो, अब भ्यालु रिप्लेस गर्ने। अब जसरी यहाँ एक्सको भ्यालु राखिरहेको थियो त्यसरी यहाँ राख्ने।
टू आयो भाइ।
2 into 1 by 2 plus 1, 2 र 2 कटेर गयो, 1 प्लस
two आयो,
1 + 1 2।
1 2, यो भयो एन्सर, यो सोल्युसन।
टू आयो।
ठिक छ, बुझ्यो भाइ?
तल माथि
काट्ने, फ्याक्टराइजेसनको कन्सेप्ट लाउने, फ्याक्टराइजेसन गर्ने, फ्याक्टर काट्ने, त्यसपछि भ्यालु रिप्लेस गरिदिने, अनि त्यहाँ हाम्रो फाइनाइट भ्यालु आउँछ। त्यही हो कन्सेप्ट।
यो आफूले माइन्डमै
ल यहाँ फोरको सीमा के छ, यो क्वेसन छ हाम्रो है। अब यहाँ के भइरहेछ भन्दाखेरि पहिला यसलाई हेरौँ। पहिला त सिम्पली पहिला भ्यालु राखौँ, डाइरेक्ट पहिला डाइरेक्ट भ्यालु राख्छु म। Cube root under 125 minus 5 by एक्सको 125 whole power 2 by 3 minus 25। आफैले गर्न सक्छ भने दिमागमा ठिकै छ गर, तर अहिले चाहिँ नगर, अहिले स्टार्टिङ फेजमा त्यो नगर्नु। अनि क्युब रुट अन्डर 5को क्युब माइनस 5, हजुर 0 अपन 0 आउँछ।
0.0 होइन दाइ, 0.0
25, 125 भनेको 5को क्युब अनि यो 2 बाई 3 माइनस 25 भनेपछि क्युब र क्युब रुट काट्छ, अनि बाँकी बस्यो माथि 5 माइनस 5, तल
त्यो
अनि त्यो 3 दाइ कहाँ गइहाल्यो?
5 3 इन्टु 2 बाई 3। हजुर
त्यो रुटको बाहिर 3 छ, त्यो कहाँ गइहाल्यो? ए
काट्यो नि,
क्युब रुट रुटको बाहिर होइन, त्यो क्युब रुट हो, यो स्क्वायर रुट हो, यो फिफ्थ रुट हो, यो फोर्थ रुट हो।
क्युब रुट हो।
ए
क्युब रुटको बाहिर होइन, त्यो क्युब रुट हो। त्यो त्यसरी पढ्ने थोडी हो त।
मैले त आजसम्म बुझेकै थिइनँ।
त अब बुझेन त। ल 25, यो भनेको 0 बाई 3 र 3 कटेर जान्छ, 5को स्क्वायर भनेको 25 हुन्छ, 25 minus 25 0 by 0।
0।
Indeterminate form आयो, the function लेखिदिने, the function
म त माथि नै लेख्छु 0 आइहाल्छ,
हुन्छ takes 0 by 0 form at x equals to 125 है।
आइहाल्छ,
अब यहाँबाट अर्को सोल्युसन सुरु हुन्छ हाम्रो। अब यहाँ के छ, limit x tends to 125, x root under 3लाई cube रुटलाई हामी 1 बाई 3 लेख्न मिल्छ, थाहा छ।
मिल्छ नि।
स्क्वायर रुट छ भने स्क्वायर रुट भनेको पावर भनेको 1 बाई 2, जस्तै रुट अन्डर एक्स छ त एक्सलाई लेख्न मिल्छ 1 by 2, cube root under x छ भनेपछि एक्सको power 1 by 3, fourth root x छ भनेपछि
1 by 3, 1 by 4।
1
एक्सको पावर 1 बाई 4 हुन्छ है। यो बुझेर राम्ररी, ठिक छ। त्यसरी म के लेख्न सक्छु, क्युब रुटलाई म एक्सको पावर 1 बाई 3 लेखिदिन्छु, त्यसरी नै यो 5ले 5 रहनु दियो, ठिक छ। यहाँसम्म क्लियर छ। त्यसपछि
दाइ मलाई थाहै हुँदैन त्यहाँ के लेख्नुपर्छ।
अन्त त्यो प्र्याक्टिसले नै थाहा हुने हो भाइ, त्यो त्यसै थाहा हुँदैन, प्र्याक्टिस गर्नुपर्छ।
त्यो थाहा हुँदैन अगाडि त्यो जे छ त्यो के गर्नु नि त
हो यहाँ हेर, एक्सको पावर 2 बाई 3 माइनस 5को स्क्वायर 25ले लेख्न मिल्छ यति,
म के गर्थेँ थाहा छ? ए प्लस बी
मिल्छ नि।
यसम्म ठिक छ, क्लियर छ। ल यहाँ हेर, अब यहाँबाट हामीलाई के देखिरहेको छु भन्दाखेरि अब यो प्र्याक्टिसले नै थाहा भएको, तैपनि हल्का हल्का कन्सेप्ट आउँछ यहाँबाट। जस्तै एक्सको पावर 1 बाई 3 माइनस 5 एक्सको पावर 1 बाई 3 को होल पावर 2 लेख्न मिल्छ, power to the power multiply हुन्छ है।
भयो
यो भनेको 1 बाई 3 इन्टु 2 भनेको 2 बाई 3 हो कि होइन
ए फेरि फेरि बुझ्दैन नि त,
कहाँ हुँदैन नि।
बाबु?
1 1 इन्टु 1
पावरको 2 बाई 3 भनेको मैले के लेखेँ, 1 by 3 into whole power 2।
Power यता
कहाँ हुँदैन दाइ। 1 को पावर 2 भनेको त 1 हो नि त, अनि त्यहाँ 2 छ।
चुप न, power to the power multiply हुन्छ क्या, यो पावरको पावर हो त, power to the power multiply हुन्छ।
ए दाइ ल
यसको
के भयो?
ल यहाँ अब यो पावर टु the power भनेको मल्टिप्लाई हुन्छ क्या त, 1 बाई 3 इन्टु 2 भनेको 2 बाई 3, कुरा बुझ्यो? त्यही भएर यसरी लेखेको छु, ठिक छ, बुझिरहेको छ कुरा? ल अफ इन्डिसेस हो यो, power to the power multiply हुन्छ है, बुझिरहेको छ सबैले?
ए
ल अनि यसलाई 5 स्क्वायर। अब यहाँ हेर त, यो एक्स एक्स माइनस एक्स, एक्सको पावर एन ए को पावर एन को फर्मेटवालामा गइरहेको छ कि छैन?
अँ गइरहेको छ।
त्यही हो, म पख न एकछिन, म मिलाइरहेको छु नि।
माथिको त भएन नि, मिल्यो नि त।
एक्सको पावर एन ए को power n x minus a, यो फर्मेटमा जाला जस्तो त लागिरहेछ नि, हो कि?
अँ
त्यसलाई तर यहाँ के छ, यन यन वाला मिन्स पावर सेम वाला माथि हुनुपर्ने, यसमा तल छ।
ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोल्दा नि भइहाल्यो नि अब त, अनि एक एकवटा काटिहाल्छ
ए अँ त्यो गर्दा नि भयो, यो फर्मेटमा नलाँदा नि हुन्छ, सिधै a square minus b square a plus b a minus b गरिदिँदा नि हुन्छ,
ए
त्यही नै।
डाइरेक्ट गरिदिँदा नि भयो, त्यो पनि हुन्छ। 1 बाई 3 अब a plus b a minus b गरिदियो।
भइहाल्यो अँ
आरामले त्यही एक र
काट्न नि सजिलो हुन्छ दाइ। ल काट्यो।
स्क्वायरवालामा generally A plus B A minus बीमा गइ नै हाल्छ।
त्यो काटिदिनु नि कहाँ त्यो
ल यो काट्दो,
माइनस माइनस
प्लसवाला।
ओ सरी,
काटिन्छ होला नि दाइ।
साइन चेन्ज गरिदिनु न दाइ, भइहाल्यो।
होस् ल यही काट्दो भयो। लिमिट एक्स टेन्स टु ठिकै भयो ल वान बाई त्यही हो, प्र्याक्टिस गर्दै गयो भने आफै दिमाग खुलिहाल्छ के गर्ने के नगर्ने भयो। अब वान माथि लिमिट छैन केही मतलब भएन, लिमिट तललाई दिनु पर्यो। डिभाइडको फर्मुलामा लेखाएको थिएँ माथि तल दुइटैलाई दिने। अब तलमा खाली राख x equals to 125, 125को whole power 1/3 plus 5, 1 by
बनाउनु मिल्छ होइन?
5को power 3 into 1/3 plus 5, 3 र 3 कटेर जान्छ, 1 by 5 plus 5, 1/10 answer.
बनाउनु मिल्छ।
ओइ ओइ
बस यति हो। बुझ्यौ? बुझ्यौ सबजनाले?
बुझ्यो।
जय गर्नु।